हुनुहुन्छ? मैले चाहिँ आज बाटोमा छु। नेपालको नमुना भनिन्छ होला मानिसको है, अलि रमाइलो हेर्नलाई राम्रो र ड्राइभ गर्नलाई पनि राम्रो। धेरैजना काम गर्दाखेरि एकदम राम्रो छ। आज मौसमले साथ दिएको छ। काठमाडौँमा सधैँ पानी पर्थ्यो, आज हामी पानीबाट
यस्तो ड्राइभ गर्दै गर्दा कस्तो अनुभव भइरहेको?
म त अब काठमाडौँको खाल्टाखुल्टीमा कुदाउने मान्छे होइन, पुरै नेपाल जस्तो लागिरहेको छैन। पुरै
यहाँ चाहिँ यति राम्रो सडक बन्दै गर्दा अरू ठाउँमा सडक चाहिँ यस्तो नबन्नुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
किन यो बाहिरको बाहिर देशको पैसा अब नेपालमा नेपालको देखिएको छ, ध्यान नदिनु बनाएको 4-5 महिना त के को नराम्रो बनाउनु, भत्किएपछि त्यसलाई संरक्षण गर्न पाउँदैन, त्यसको मर्मत गर्न पाउँदैन, लेबरलाई गाह्रो होइन। यहाँको भत्किएको कतै पहिरो गयो भने यसको भनौँ 2 दिनमा त्यो त्यस्तै बनिसक्छ कि होइन। त्यही भएर यो राम्रो नेपाल सरकारले नबनाउने स्याहार सम्भारमा निरन्तर रूपमा कमी भएर चाहिँ नेपालमा नेपाल सरकारको राम्रो मान्छेहरू
यो विदेशी सहयोगमा बन्दै गर्दा र अहिले भर्खरै चाहिँ यो एमसीको चर्चा परिचर्चा हुँदै गर्दा कता कतै विदेशीले नै यति राम्रो विकास पूर्वाधारहरू गर्दा एमसी चाहिँ एक पार्टमा हेर्दाखेरि चाहिँ राम्रै देख्छ त, यो विषयमा के भन्नुहुन्छ?
एमसिसी भनेको विदेशी पैसामा मात्रै पछि नेपाल निर्भर गर्नु भएन भन्ने होइन। अब नेपालमा धेरै नै हुन्छ नि, नेपालमा अब एनसिएलको कर उठेको छ। अब एमसिसीले दिने निर्दिष्ट रकमभन्दा एनसिएलको करलाई त त्यसलाई करको दायरामा ल्याएर त्यसको कर उठाउन सक्यो भने एमसिसीको भन्दा बढी छ नि पैसा, होइन? त्यो एमसिसीको त्यो पैसाको बोझमा फस्नुभन्दा एनसिएल जस्ता हजारौँ छ नि नेपालमा कस्टमर, त्यो करको दायरामा आउनु राम्रो। मेरो चाहिँ करमा ल्याएर एमसिसीको मान्छेलाई त्यो विधेयक पास गर्नको लागि संसदमा उफ्रिराख्नुभन्दा नेपालको करोड सरकारले त्यो करको दायरामा ल्याएर एमसिसीको डबल कर चलाएको होइन, त्यो कर उठाएर त्यसरी विकास गर्नु
एमसिसी ठिक छैन त्यसो भए नेपाल।
होइन। त्यो हिसाबले ठिक पनि छ होइन। अब ठिक छैन भने किन आउँछ र, धेरै देशमा चलिरहेको नि छ। तर त्योभन्दा चाहिँ नेपाल आफै।